सम्पूर्ण सिक्किमे जनतालाई फेरि पनि म यहाँबाट नमस्कार टक्राउन चाहन्छु। विशेष गरी जसले पनि मेरो भिडियो हेरिदिइराख्नु भएको छ, जसले पनि मेरो भिडियोलाई सेयर फलो गरिदिइराख्नु भएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आज पनि तपाईँहरूको लागि एकदमै जरुरी सूचना है, एउटा भनौँ एउटा सजेसन है, सिक्किमे जनताप्रति लिएर आइरहेको छु। यो एकदमै महत्त्वपूर्ण छ र एकदमै इम्पोर्टेन्ट छ र तपाईँहरूले कृपया गरी सबैजनाले नहिचकिचाइकन है आफ्नो यो भिडियोलाई जनता जनतामा है सिक्किमेको हरेक हात हातमा पुर्याइदिनुहोस् भनी म पहिलो चरणमा तपाईँलाई निवेदन गर्न चाहन्छु। र आजको विशेष सुझाव के रहेको छ भन्दाखेरि हामी सिक्किमेले चाहिँ अब चाहिँ है चिफ गेस्टको पैसामा, चिफ गेस्टको नगदमा, चिफ गेस्टको आशामा है कार्यक्रम गर्नु छोड्नुपर्छ। पहिलो कुरा किन है यसमा धेरै कुराहरू छ र म एक दुईवटा कुराहरू तपाईँहरूप्रति राख्नेछु र यसलाई चाहिँ म यसको यो पार्ट 1 बनाउने छु। यसमा धेरै लामो कुरा छ र मैले धेरै यसमा देखेको रियालिटी है धेरैवटा कुराहरू छ र यो चाहिँ मेरो पार्ट 1 भिडियो हुनेछ र पार्ट 2 पार्ट 3 गर्दै म तपाईँहरूलाई छोटो छोटो भिडियो बनाएर अगाडि ल्याउने छु है। विशेष गरी हाम्रो सिक्किममा चाहिँ के कल्चर छ भन्दाखेरि चिफ गेस्ट बोलाउँदाखेरि त्यो मान्छेको आत्मसम्मान हेरिँदैन, त्यो मान्छेको मानसिकता हेरिँदैन है, त्यो मान्छेको खालि पैसा हेरेर चिफ गेस्ट बोलाउने जुन चाहिँ सिक्किममा चलन भएको छ होइन, यो मान्छेले यति हाल्छ है, अनि त्यो एउटा चिफ गेस्टलाई नाच्नेको, गाउनेको, खानेको, त्यो किताब बेच्नेको सबै हामी जिम्मा दिन्छौँ क्या। त्यो नेतालाई बोलाउँ, कन्ट्र्याक्टरलाई बोलाउँ, त्यो जोसुकैलाई बोलाउँ है, सिक्किममा जुन चाहिँ यो कल्चर छ यो हटाउनुपर्छ होइन। विशेष गरी म यो किन भन्दैछु भन्दाखेरि चाहिँ आज हामीले खबर पाउँदाखेरि जो साउथ वेस्टमा जति पनि एउटा ठुलो ड्रग्स सप्लाई गर्ने मान्छे, एउटा ड्रग पेडलर है, आज मैले सुन्दाखेरि पुलिसको हिरासतमा रहेको छ अरे, सिक्किम पुलिसले उहाँलाई हात पार्नु भएको छ अरे है। सर्वप्रथम त सिक्किम पुलिसलाई यो काममा एकदम तपाईँले इमान्दार देखाउनु हुँदैछ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तर जनतालाई चाहिँ म के भन्न चाहन्छु भने यो पुलिसले मात्रै गर्दा हुने काम होइन, पुलिसले मात्रै रोकिँदा रोक्ने काम होइन। एक दुईजना मदर्स ग्रुप बनाएर है बाटो छेकेर होइन, त्यहाँदेखि एक दुईजनालाई चेकिङ गरेर मात्रै यो हुने काम होइन। विशेष गरी चाहिँ म केही वर्ष अघि है मैले एउटा युथ कनेक्ट भनेर सिक्किमको जुन चाहिँ यो ड्रग्स अवेरनेस प्रोग्राम मैले हाम्रो यहाँ समाजमा राखेको थियौँ है। त्यतिखेर हामीलाई सोरेङको आदरणीय एसएचओ साहब है श्री सन्तबहादुर गुरुङज्यूले भन्नुभएको थियो कि तपाईँहरूले नै है यस्तो मान्छेहरूले चाहिँ सोसियल वर्कहरू गर्नु खोजिरहेको हुन्छ, केही बाँडिरहेको हुन्छ र तपाईँहरूले नै त्यो मान्छेहरूलाई टाउकोमा चढाउनु भएको हुन्छ। काहीँ चिफ गेस्ट बोलाइराखेको हुनुहुन्छ, कोही बेला यसो सोसियल वर्क 1-2 रुपियाँ पैसा दिँदाखेरि खुसी हुनुहुन्छ, तपाईँहरूले नै त्यो मान्छेलाई समाजको अघिल्लो चरणमा राखेको हुनुहुन्छ। त्यसै कारण हामी एरेस्ट गर्नु सक्दैनौँ, हामी कतिवटा कुरामा उहाँहरूलाई दखल अन्दाज गर्नु सक्दैनौँ भनेर उहाँले त्यतिखेर पनि भन्नुभएको थियो। तर आज यो कुरा आएर चाहिँ यहाँ मेल खान्छ। जो आज सिक्किम पुलिसको हिरासतमा जुन चाहिँ पेडलर रहेको छ हाम्रो सिक्किममा, विशेष गरी साउथ वेस्टमा, उहाँलाई धेरै जग्गा है ठुलो माननीय बनाएर चिफ गेस्ट बोलाएर है पैसा झार्नु लाएर हामीले नै त्यो स्तरमा राखेको थिएछौँ नि त होइन। भन्नुको मतलब हामीले नै त्यो मान्छेहरूलाई त्यो स्तर दिएको छौँ कि उहाँहरूले फेरि फेरि चाहिँ ड्रग्स बेचिरहोस् जस्तो क्या। अन्त उहाँले चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ यहाँ जति पनि साउथ वेस्टमा मसिनो मसिनो अन्डर एजको है, आज यो गाउँघरमा यताउता गाडी साडीमा हिँड्दा सुन्दाखेरि होइन, अन्डर एजको नानीहरूलाई स्कुटी दिएर है, मसिनो मसिनो गाडीहरू दिएर, सेकेन्ड ह्यान्ड गाडीहरू दिएर पुरा ड्रग्सहरूको त्यो सप्लाईहरू बढाइरहेको थिएछ होइन। यो धेरै वर्षदेखि थिएछ, पुलिसले पनि धेरै कोसिसमा पक्रेको भन्ने जुन चाहिँ मैले खबर पाएको छु है पुरा त्यहाँदेखि होइन। पहिलो कुरो त त्यो जुन चाहिँ नानीकोमा 1 रुपियाँ इन्कम छैन, त्यसकोमा स्कुटी कसरी आउँदैछ, त्यसकोमा गाडी कसरी आउँदैछ, त्यसले 5,000 10,000को जुत्ता होइन एउटा त्यो जुन चाहिँ ग्याजेटेड पोस्टको मान्छेले लाएर हिँड्नु सक्दैन। समाजले निहाल्ने कुरा त्यो पनि हो, अर्काले लाएको खाएको आरिस गर्यो भन्छ ल, तर कुन चाहिँ मान्छेले कतिको लाउँछ भन्ने कुरा याद गर्नुपर्छ है। अन्त हामीले नै त्यस्तो मान्छेलाई टाउकोमा चढाएको रहेछौँ है। अन्त पैसा दियो भने बास चिफ गेस्ट त्यो मान्छे है हाम्रो सिक्किमको कल्चरमा। अन्त धेरै जग्गामा हामीले त्यो मान्छेलाई चिफ गेस्ट बोलाएको रहेछौँ है हाम्रो कार्यक्रमहरू गर्ने चलनमा होइन। अनि मेरो भन्नु चाहिँ के भन्दाखेरि आदरणीय सिक्किमे जनताहरू, हामी चिफ गेस्ट बोलाउँ, पैसा हेरेर नबोलाउँ न। हामीले किन टेबलमा काजु बदामै राख्नुपर्छ भन्ने छैन नि, मकै भटमास भुटेर भए पनि प्रोग्राम भव्य नभए पनि हामी सभ्य गर्न सक्छौँ नि है।
त्यो सबै नाच्ने गाउनेलाई चिफ गेस्टलाई पैसा तिराउनु पर्छ भन्ने छैन नि त। अनि एउटा कुरा चाहिँ याद राख्नुहोस् कि कसैले पैसा बङ बङ बाँड्दैछ भने त्यो नेता होस् या त्यो कुनै मान्छे होस् या कुनै कन्ट्र्याक्टर होस्, त्यो पैसा चाहिँ सेतो पैसा चाहिँ होइन, किनभने उनीहरूकोमा त्यो पैसा रुखमा फल्दैन। अन्त आज हामीले सरकारलाई यहाँ कम्प्लेन गर्दैछौँ नि, बिल भएन अरे, कोनि के भएन अरे, हो, स्यालेरी भएन अरे। अन्त एउटा प्रोग्राममा 2 करोड खर्च गराएपछि भुत्रोको स्यालेरी हुन्छ, भुत्रोको बिल हुन्छ, होइन? हामी त त्यो गर्छौँ नि, कमिटी बनाएर जान्छौँ है, लु सर यस्तो गर्छौँ, नेतालाई पनि लुटेकै छौँ है। नगरौँ न त्यस्तो। किन 80-80 लाखको, 1-1 लाखको, 2 लाखको, 3-3 लाखको सोफा राख्नु, होइन? हामीले एउटा साधारण प्रकारले, सभ्य प्रकारले कार्यक्रम गर्नु सक्नु पर्यो नि त। आज हेर्नुहोस् त, त्यो ड्रग्सको पेडलरलाई चिफ गेस्ट बनाएर राख्दा चाहिँ त्यो अन्डर एज जुन चाहिँ नानीहरूले चाहिँ उनीहरूको ड्रग्स सप्लाई गर्दै थियो, त्यो मान्छे, त्यो नानीहरू चाहिँ कति इन्करेज भयो होला, काम त यो गर्नुपर्ने रहेछ, यो ठिक रहेछ, ऊ चिफ गेस्ट राख्दछ, खदा लाउँदछ, च्याब्रुङ डम्फुले स्वागत गर्दो रहेछ भनेर, होइन? विशेष गरी सिक्किमे जनतालाई म अझै पनि भन्छु, चिफ गेस्टको पैसामा चाहिँ हामीले कार्यक्रम गर्नु छोड्नुपर्छ। अर्को कुरा, कार्यक्रमको कुरा, सिक्किममा के हुन्छ भने आम्मा भव्य सभ्य अरे, कोनि कहाँबाट सिङ्गर ल्याएर, कोनि कहाँबाट कलाकार ल्याएर। यसमा भिडियो धेरै लामो हुन्छ, म यसको अर्को पार्ट पनि बनाउँछु, तर यो चाहिँ सुनिराख्नुहोस्। तर हेर्नुहोस् है, रिसेन्टली सिक्किममा नरेन्द्र मोदी आउनु सक्नु भएन कि उहाँले चुना लगाइराखेर जानुभयो, त्यो उहाँको मनमा छ है धेरैवटा कुराहरू, किनभने यहीँ मुनि सिलगढी तलसम्म आएको मान्छे यहाँ आउनु सक्नु भएन है। त्यो कार्यक्रममा हेर्नुहोस् कि यहाँ हाम्रो है, जस्तै हामी त यहाँ सिक्किममा त उहाँलाई मौरी म्यान भनेर पनि चिन्छ, मौरी एमएलए भनेर पनि चिन्छ, होइन? त्यो हाम्रो पारीको एमएलए साहब निराज जिम्बाज्यूले उहाँ बसेको चेयर चाहिँ उठाएर लानु हुँदै थियो है, उहाँ बसेको चेयर चाहिँ त्यो प्रोग्रामबाट उठाएर लानु हुँदै थियो। हेर्नुहोस्, त्यो चेयर कति साधारण छ, जहाँ चाहिँ एउटा देशको सबैभन्दा ठुलो पदमा बस्नुभएको मान्छे प्रधानमन्त्री त्यो चेयरमा बसेर उहाँले कार्यक्रम गरेर जानुभयो। अब यहाँ चाहिँ सानो कार्यक्रम गर्नु पर्यो भने के छ भन्दाखेरि, कोनि कसको घरको 80,000को, 2 लाखको, 3 लाखको सोफा तानेर ल्याउनु पर्छ, त्यहाँदेखि अगाडि काजु बदम अनेक अनेक खानेकुरा है। उहाँले त्यो एउटा चेयरमा बसेर यहाँ स्क्रिनमा देख्नुहुन्छ यो भिडियोमा, एउटा सिम्पल पानीको बोतलमा उहाँले प्रधानमन्त्रीले त्यत्रो प्रोटोकलमा है एउटा कार्यक्रम गरेर सक्नुभयो, जानुभयो, होइन? त्यहाँदेखि हाम्रो सिक्किमको चाहिँ आज यहाँ आउँछ, ऋण कसरी बढ्यो भने 22,000 करोड ऋण त्यसै बढेको होइन। यो 22,000 करोडमा तपाईँको लगभग 12,000 करोड चाहिँ यो प्रोग्रामै गरेको ऋण मात्रै हो, चिफ गेस्टै बोलाएको ऋण मात्रै हो। सिधै कुरा भन्नुपर्दा हामीले नेताज्यूहरूलाई पनि, हामीले हाम्रो मुख्यमन्त्री होस्, हाम्रो जो होस्, जसले मुख्यमन्त्रीहरूलाई एडभाइस गर्नु हुँदैछ, प्लिज यो कामहरू नगरौँ। हामी जनताले पनि नेताज्यूहरूलाई बोलाएर त्यो नयाँ बिचरा चेयरम्यान ओएसडी साहबहरूलाई बोलाएर है, यसको लागि म छुट्टै भिडियो बनाउँदैछु होइन, उहाँहरूलाई त्यो डान्स गर्ने काम, नाच्ने काम, गीत गाउने काम, त्यो के भन्नु होइन, हाम्रो समाजमा छ नि हग्ने पात्नेको भन्ने क्या, त्यो सबैको जिम्मा लाएर होइन उहाँहरूलाई हामी चोर बनाउने काम नगरौँ, किनभने उनीहरूको पनि पैसा त रुखमा त फल्दैन, अन्त काहीँ न काहीँबाट झिकेर त ल्याउनु पर्यो, अन्त भोलि दिनमा तपाईँको विकास त काटेर लान्छ नि त त्यो पैसा, होइन? कृपया गरी सिक्किमको समाज यो कुरामा सुध्र्यौँ। यो कुरा त मैले त 2016-17 देखि नै मैले त यो कुराको त विरोध गर्दै आएको हो, तर सामाजिक सञ्जालमा चाहिँ म पहिलो पटक आउँदैछु र हामीले अब अन्तिममा भन्छौँ, चिफ गेस्टको पैसामा हामीले कार्यक्रम गर्न छोडौँ है। विशेष गरी अन्त ड्रग्स पेडलरहरूलाई पैसा दियो भन्दैमा चिफ गेस्ट नबोलाउँ होइन। कुनै पनि मान्छेले है, हामीले त चिफ गेस्ट बोलाउनु पर्ने त है स्टार प्लेयरहरूलाई हो नि, भाइचुङ भुटियालाई हो, सन्जु प्रधानज्यूलाई हो होइन, जसले चाहिँ नानीहरूले चाहिँ है हाम्रो सोरेङमा हेर्नुहुन्छ भने धेरैवटा नेसनल प्लेयरहरू छ, जस्तै मेरो एकजना साथी हुनुहुन्छ है मुन्नु मुरिङलाहरू, जो नेसनल प्लेयर क्रिकेटमा उहाँहरूले प्रेजेन्स गर्नुहुन्छ होइन, उहाँहरूलाई चिफ गेस्ट बोलाउनु पर्यो। हाम्रो यहाँ कमल ठटाल भाइहरूलाई बोलाउनु पर्यो, त्यस्तोहरूलाई चिफ गेस्ट बोलाउनु पर्यो। बिचरा 4,000 देला, 2,000 देला, 5,000 देला, तर नानीहरू गलत कुरामा इन्करेज हुँदैन नि ड्रग्स पेडलरलाई चिफ गेस्ट बोलाएर होइन, पैसाको लोभमा। अन्त उहाँहरूलाई काजु बदाम चाहिँदैन, भुटेको मकै भटमास सेलरोटी दुई तिनवटा अगाडि राखिदिनुहोस्, साधारण सिम्पल भेज खाना दिनुहोस् है, प्रोग्राम सभ्य पनि हुन्छ, त्यो प्रोग्राम भव्य पनि हुन्छ है। आज हामी केही रुपियाँको लोभले, केही रुपियाँको पैसाले को कारणले त्यस्तो मान्छेहरूलाई टाउकोमा चढाइराखेका छौँ। अन्त मुनि चाहिँ नानीहरूले चाहिँ हामी ड्रग्स फ्री सोसाइटी खोज्छौँ है। मेन सभ्यता हामीमा आउनुपर्छ, हामीले यो कल्चर सुधार्नुपर्छ।
र भन्दै मेरो भिडियो केही है मा केही भुलत्रुटि भए क्षमा चाहँदै, अन्तिममा पनि फेरि भन्दै चिफ गेस्टको पैसामा चाहिँ हामीले कार्यक्रम गर्नु छोड्नुपर्छ भन्दै है मेरो भिडियोलाई यहीँ समाप्त राख्न चाहन्छु। धन्यवाद।